पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।
दर्शकवृन्द नमस्कार। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्ति संवादमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी धार्मिक आध्यात्मिक विषयवस्तुका साथै जीवनसँग सम्बन्ध राख्ने, प्रत्यक्ष सम्बन्ध राख्ने अनेक विविध आयामहरूमा केन्द्रित रहेर कुराकानी, चर्चा परिचर्चा गर्दै आइरहेका छौँ विभिन्न विशेषज्ञ, विद्वान र विज्ञहरूसँग। र यसै क्रममा आज हामी चाहिँ विशेष गरी यो प्राकृतिक चिकित्सासँग सम्बन्धित भएर कुराकानी गर्न गइरहेका छौँ। भर्खरै मात्रै हामीले असार 20 गते राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस पनि मनाइसकेका छौँ र यस वर्षको चाहिँ यो प्राकृतिक चिकित्सा दिवसको चाहिँ नारा कोभिड पछिको महामारीमा प्राकृतिक चिकित्सा, यो कोभिड पछिका समस्या प्राकृतिक चिकित्सा, कोभिड पछिका समस्या प्राकृतिक चिकित्सा भन्ने नाराका साथमा चाहिँ यो प्राकृतिक चिकित्सा दिवस मनाइएको छ। दर्शकवृन्द, रोग लागेर उपचार गर्नुभन्दा रोग मुक्त रहनु नै बढी उत्तम हुन्छ सर्वप्रथम त। तथापि हाम्रा विभिन्न खानपान र रहनसहन लगायतका आधुनिक जीवनशैलीका कारण हामीले जानी नजानी विभिन्न रोगको शिकार बनिरहेका हुन्छौँ। यसरी रोगले आक्रमण गरिसकेपछि हामी स्वास्थ्य प्राप्तिका लागि, रोग मुक्तिका लागि हामी उपचारका नाममा जहाँ तहाँ भौतारिन्छौँ। कतिपय रोगहरू त निको पनि हुन्छन्, तर कतिपय रोग यस्ता पनि छन् जसको प्रभावकारी उपचार नहुन पनि सक्छ। यसरी हामी स्वास्थ्य जीवनको आशामा सारा समय लगाइरहेका हुन्छौँ, रुपैयाँ पनि त्यत्तिकै खर्च गरिरहेका हुन्छौँ, तर रोग निको हुनुको साटो झन्झन व्यथा बढ्दै गइरहेको पनि हामीले पाएका छौँ। त्यसैले हामीले यस्तो अवस्था नआउन दिनको लागि समयमै सचेत हुनु जरुरी छ। यसका लागि हामीले चाहिँ प्राकृतिक जीवनशैली अपनाउनु पर्ने हुन्छ। प्राकृतिक जीवनशैलीलाई अवलम्बन गर्नु नै उत्तम हुनेछ। दर्शकवृन्द, हामीले हाम्रो संस्कार संस्कृति भुल्दै गयौँ। रीतिथिति, खानपान लगायतका पूर्वीय दर्शनले दिएका अथवा वैदिक दर्शनले दिएका मार्गदर्शन रहनसहनलाई भुल्दै आधुनिकताका नाममा हामीले आफ्नो जीवनशैलीलाई प्रकृति विपरीत बाँच्न थाल्यौँ। खान हुने पनि खायौँ, खान नहुने पनि खायौँ, पशुपन्छीको आहारा पनि हामीले मानवले नै खायौँ, मानवलाई नै खोस्यौँ, जसको परिणाम आज हामी अनेकौँ प्रकारका रोग शोक तथा महामारीको शिकार भएर निरीह जीवन बिताउन बाध्य छौँ र आफ्नो जीवन रक्षाका लागि हामी चाहिँ एउटा आशामुखी, आशावादी भएर चाहिँ हामी बसिरहेको अवस्था छ र आगामी दिनमा यसतर्फ सचेत हुने पो हो कि? हजुर दर्शकवृन्द, प्राकृतिक जीवनशैली तथा प्राकृतिक उपचारका विषयमा केन्द्रित भएर आजको कुराकानी हामी अगाडि बढाउन गइरहेका छौँ र आजको कुराकानीका लागि हामीसँग हुनुहुन्छ योग तथा प्राकृतिक चिकित्सक डाक्टर हेमराज कोइराला। उहाँ चाहिँ योगी नरहरिनाथ योग तथा प्राकृतिक चिकित्सा भरतपुर चितवनको चाहिँ निर्देशक पनि हुनुहुन्छ। हामी उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छौँ। नमस्कार हजुर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
हजुर, जसरी हामीले भर्खर मात्रै प्राकृतिक चिकित्सा दिवस पनि मनाइसकेका छौँ होइन, यो धेरै समय पनि भएको छैन यो प्राकृतिक चिकित्सा दिवस मनाउन थालेको। हामीले सर्वप्रथम त यो प्राकृतिक चिकित्सा पद्धति चाहिँ के हो भन्ने कुरा चाहिँ हामी बुझ्न चाहन्छौँ।
हजुर धन्यवाद। यो प्राकृतिक चिकित्सा दिवस हामीले यो चौथो राष्ट्रिय प्राकृतिक चिकित्सा दिवसको रूपमा मनाइरहेका छौँ र यसरी प्राकृतिक चिकित्सा दिवसलाई राष्ट्रिय उत्सवका रूपमा राज्यले क्याबिनेट डिसिजन गरेर मनाउने नेपाल पहिलो राष्ट्र हो संसारमै। र यो अस्ति भर्खर हामीले असार 20 गते राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस चाहिँ मनायौँ। यो चौथो राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस थियो र यो मनाउँदै गर्दाखेरि धेरैजनाको मनमा लाग्न सक्ला कि यो प्राकृतिक चिकित्सा भनेको के हो भन्दा, प्राकृतिक चिकित्सा भनेको संसारमा धेरै प्रकारका चिकित्सा प्रणालीहरू छन्। जस्तो एलोपेथी चिकित्सा प्रणाली छ अथवा आधुनिक चिकित्सा प्रणाली पनि भन्छौँ, आयुर्वेद चिकित्सा प्रणाली छ, युनानी चिकित्सा प्रणाली छ, होमियोपेथी चिकित्सा प्रणाली छ, आम्ची अथवा सोगरिक्पा चिकित्सा प्रणाली छ, त्यसै गरी चाहिँ अकुपञ्चर र परम्परागत चाइनिज चिकित्सा पद्धति र प्रणाली छ। त्यसै गरी यो प्राकृतिक चिकित्सा पनि एउटा यस्तो किसिमको चिकित्सा हो जुन चाहिँ अन्य चिकित्सा विधिहरूभन्दा अलिकति के अर्थमा भिन्न छ भने यो प्राकृतिक चिकित्साले जुन थेरापेटिक मोडालिटिज टुलहरू जुन तरिकाले चाहिँ उसले जुन थेरापेटिक टुल भन्छौँ हामी, चिकित्सा कर्म गर्नको लागि जुन आवश्यक सामग्री छ त्यसमा चाहिँ औषधि र शल्य चिकित्सालाई चाहिँ यसले प्रश्रय दिँदैन। भनेको मतलब के भने यो चाहिँ औषधिविहीन र शल्य चिकित्साविहीन र चिकित्सा पद्धति हो। अझ अर्को अर्थमा अझै बुझ्नु पर्दाखेरि प्रकृति मैत्री जीवन र प्रकृति मैत्री नीति नियम र प्रकृति मैत्री चाहिँ विभिन्न किसिमका मोडालिटिजहरूलाई कम्पाइल गरेर त्यो प्रकृति मैत्री पद्धतिहरूको समायोजन गरेर बनेको एउटा यस्तो विधा जसको उपयोगले प्रकृतिका जुन नियमहरूलाई, नीति नियमहरूलाई यो मान्छेको रोग र स्वास्थ्यसँग चाहिँ जोडेर रोगीलाई निरोगी र निरोगीलाई दीर्घजीवी बनाउन चाहिँ प्रयत्नरत रहन्छ। यसो अर्को शब्दमा भन्नुपर्दा यो चाहिँ ड्रगलेस सिस्टम अफ मेडिसिन पनि हो र सर्जिकल इन्टरभेन्सन चाहिँ यो पद्धतिमा छैन। त्यस कारणले प्राकृतिक चिकित्सा भनेको चाहिँ प्रकृतिको नीति नियम, प्रकृतिको जुन विधि विधान छ त्यसलाई आत्मसात गरेर रोग र स्वास्थ्यको चाहिँ चर्चा गर्ने, परिचर्चा गर्ने, वकालत गर्ने र रोगीलाई निरोगी र निरोगीलाई अझै दीर्घजीवी र स्वस्थ बनाउने पद्धति हो।
जस्तै रोगीलाई चाहिँ निरोगी बनाउने पद्धति यहाँले भन्नुभयो होइन, विशेष गरी यसले चाहिँ कस्तो प्रकारको रोगलाई चाहिँ निको गर्छ? यसले दीर्घ रोगहरूलाई पनि गर्छ कि साधारण रोगहरूलाई मात्रै यसको चाहिँ उपचार प्रभावकारी हुने गरेको छ?
हाम्रो जुन जीवनमा प्रकृतिको हरेक जीवनका हरेक आयाममा प्रकृतिको चाहिँ त्यसको प्रभाव रहेको हुन्छ। त्यस कारणले चाहिँ यो प्राकृतिक चिकित्सा पद्धति चाहिँ यो प्रकृतिले प्रभाव पार्ने किसिमका अथवा प्रकृति विकृत भएर, वातावरण विकृत भएर अथवा चाहिँ विजातीय द्रव्यहरू सङ्कलन भएर जीवनशैली बदलिएर ती जीवनशैलीका कारणले उपज भएका अथवा तिनका कारणले लागेका रोगहरूमा चाहिँ अत्यन्त प्रभावकारी रहन्छ। तर यसको साथसाथै अन्य अवस्थामा पनि, जस्तो सर्वरोगहरूको अवस्थामा पनि, महामारीहरूको अवस्थामा पनि प्राकृतिक चिकित्सा चाहिँ अत्यन्त प्रभावकारी रहेको पाइएको छ। त्यस कारणले चाहिँ प्राकृतिक चिकित्सा यसमा चाहिँ प्रभावकारी यसमा होइन भन्दा पनि हामीले चाहिँ के चाहिँ भन्छौँ भने हामी प्राकृतिक चिकित्सकहरू चाहिँ इमर्जेन्सी, जस्तो अहिले तत्कालै लाइफ सेभिङ गर्नुपर्ने कन्डिसन बाहेक अन्य हरेक अवस्थामा जीवनको हरेक पक्षसँग प्राकृतिक चिकित्साले डिल गर्छ र हरेक अवस्थामा चाहिँ प्राकृतिक चिकित्साले आफ्नो इन्टरभेन्सनद्वारा रोगीलाई निरोगी बनाउन खोज्छ। र यति मात्र नभएर स्वस्थ मान्छे छ भने पनि उसको स्वास्थ्य रक्षाको लागि र उसको दीर्घ जीवनको लागि चाहिँ प्रयत्नरत रहन्छ। र यो रोग त्यो रोग भन्दा पनि सबै रोगहरूमा चाहिँ यो प्राकृतिक चिकित्सा इफेक्टिभ छ। तर हामी यो इमर्जेन्सी कन्डिसनमा चाहिँ हामीले त्यो चाहिँ हामी गर्दैनौँ अथवा अलिक कम ज्यादा समय लाग्ने भएको हुनाले हामी त्यसमा चाहिँ होइन, यो क्रोनिक डिजेनेरेटिभ र लाइफस्टाइल रिलेटेड रोगहरूसँग चाहिँ प्राकृतिक चिकित्सा चाहिँ ज्यादा प्रभावकारी छ।
जस्तै सर्वप्रथम त रोग लाग्नुभन्दा रोग नलाग्नु नै होइन एउटा उत्तम मानिन्छ, रोग हुन नदिनु नै। यसको लागि चाहिँ सर्वप्रथम यो प्राकृतिक जीवनशैली भनेर पनि चर्चा गरेको पाइएको छ होइन। यो प्राकृतिक जीवनशैली अपनाउनु चाहिँ उचित हुन्छ भनेर जुन भनिएको तात्पर्य चाहिँ के हो? कस्तो खालको जीवनलाई प्राकृतिक जीवनशैली भनेर बुझ्ने त?
अब प्राकृतिक जीवनशैली मतलब मान्छेले जब मान्छे अथवा जीव जन्तु जसले पनि जीवन जिउँदै गर्दा एउटा शैलीमा, एउटा ढङ्गमा, एउटा रिदममा चाहिँ मान्छे जिउने गर्दछ। त्यो रिदम चाहिँ मान्छेले आफ्नो फिलोसफी अनुसार, जीवनको जीवन दर्शन अनुसार जिउने गर्दछ। जस्तो यो चाहिँ उसको कल्चर कस्तो छ, उसको संस्कृति कस्तो छ, कुन इथनिसिटीबाट आयो, कुन जातको हो, कुन भेगको हो, कुन लिङ्ग वर्ण धर्मको हो भन्ने कुरा चाहिँ यसमा प्रधान रहन्छ। र यसरी जिउँदै गर्दाखेरि चाहिँ मान्छे अहिले कस्तो छ भन्दाखेरि आधुनिक चिकित्सा पद्धति, आधुनिक विज्ञानको जुन खोज तलासबाट चाहिँ जुन जीवनमा जुन कम्फर्टेबल आएको छ, जुन सुविस्ताहरू आएको छ, त्यसको कारणले गर्दा मान्छेको जीवनशैलीको बिस्तारै यो मान्छे व्यक्ति केन्द्रित अथवा आत्मकेन्द्रित भन्दा पनि मेसिन केन्द्रित अथवा चाहिँ अन्य पदार्थ केन्द्रित हुँदै गइरहेको छ, जसको कारणले चाहिँ हाम्रो जीवनशैली चाहिँ त्यति राम्रो छैन। र प्राकृतिक जीवनशैली भनेको कस्तो भन्दाखेरि त्यस के त भन्दाखेरि प्रकृति मैत्री अथवा प्रकृतिको एउटा नियम छ। मान्छे जब जन्मिन्छ र हुर्किन थाल्छ र बढ्न थाल्छ, बढ्दै गर्दाखेरि रोग र स्वास्थ्य उसको जीवनको अभिन्न पाटा हुन आउँदै गर्छ, जाँदै गर्छ। तर यसरी बढ्दै गर्दाखेरि त्यो मान्छेलाई कसरी हुर्काउने, कसरी बढाउने, मतलब त्यो मान्छे चाहिँ कुन शैलीले चाहिँ अगाडि बढ्छ र यो यति समयसम्म बाँच्छ अथवा यस्तो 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 अवस्था रह्यो भने चाहिँ यो पृथ्वीमा योग्यतमको उत्तरजीविता भन्छौँ, सर्भाइभल अफ the fittest भने जस्तै प्रकृतिले चाहिँ कसरी त्यसलाई सर्भाइभ गर्ने भन्ने कुरोमा चाहिँ प्रकृति चिन्तित रहेको हुन्छ। विहार हो, विहारपछि विश्राम हो, भनेपछि आहार विहार र विश्रामको एउटा प्याटर्न छ। त्यसै गरी मान्छे र वातावरणको एउटा अन्तर सम्बन्ध अथवा इन्टर रिलेसनसिप छ। त्यसै गरी मान्छे र मान्छेको वुमेन टु वुमेन पनि इन्टर रिलेसनसिप छ। त्यसरी हामीले भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि ती रिलेसनसिपहरूमा त्यो नेचुरल बोन्स र टाइजहरूमा त्यो गठजोडहरूमा चाहिँ कस्तो भनेदेखि त्यो चाहिँ प्रकृति मैत्री भएन भनेदेखि चाहिँ त्यो चाहिँ कमजोर हुन्छ र मान्छे चाहिँ बिस्तारै रुग्ण हुन्छ र यो ज्यादै नै कमजोर भयो भनेदेखि मान्छेको मृत्यु पनि हुनसक्छ। र हामीले अकाल मृत्यु भनेर भन्छौँ जसलाई प्रिम्याच्योर डेथ, तिनीहरूलाई चाहिँ हामीले यो मान्छे र प्रकृतिको अन्तर सम्बन्धमा आएको तारतम्यमा आएको विचलनको कारणले चाहिँ यो रोग लागेको भनेर भन्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ मान्छे र प्रकृतिको अन्तर सम्बन्ध सर्टेन सर्टेन पोइन्टहरूमा, सर्टेन सर्टेन बिन्दुहरूमा चाहिँ हामीले चाहिँ प्रकृति मैत्री बनाउनु पर्ने हुन्छ। जस्तो मान्छेको खाना, जस्तो मान्छे जीवनको लागि चाहिँ मान्छेले चाहिँ खाना खानुपर्ने हुन्छ र खाना खाँदाखेरि खाना चाहिँ प्रकृति सम्मत नभएर, प्रकृतिले जुन दिएको खानेकुरा नभएर मिलावट गरिएको अथवा चाहिँ त्यसमा चाहिँ प्रशोधन गरिएको, त्यसका सर्टेन तत्त्वहरू चाहिँ निकालेर फालेको अथवा सर्टेन तत्त्वहरू चाहिँ निकालेर हालेको, त्यस्तो किसिमको खानेकुरा हामीले खान थाल्यौँ भनेदेखि त्यो के हुन्छ त भन्दाखेरि अथवा चाहिँ हाम्रो स्वास्थ्यको लागि असर गर्ने कुराहरू चाहिँ त्यहाँ भयो भने अथवा चाहिँ स्वास्थ्यलाई रक्षा गर्ने चिजहरू चाहिँ त्यहाँबाट भएनन् भनेदेखि त्यो खानेकुरा चाहिँ खानाको रूपमा कार्य गरिरहेको हुँदैन। त्यस कारणले चाहिँ हामीले प्राकृतिक खानेकुरा भनेको कस्तो भन्दाखेरि प्रकृतिले नै पकाएर दिएको खानेकुराहरू चाहिँ हाम्रो लागि सबभन्दा राम्रो हुन जान्छ। जस्तो सूर्यपाकी खानेकुरा भन्छौँ, सूर्यले नै पकाएर दिएको अथवा चाहिँ बोटमै फलेको चिजहरू, काँचै खान सक्ने फलफुलहरू, तरकारीहरू, त्यो प्रकृतिले चाहिँ त्यहाँ कति पर्सेन्ट कार्बोहाइड्रेट, कति पर्सेन्ट लिपिड, कति पर्सेन्ट चाहिँ प्रोटिन, कति पर्सेन्ट खनिज, कति पर्सेन्ट भिटामिन र कति पर्सेन्ट रुक्षांश अथवा चाहिँ फाइबर, कति पर्सेन्ट पानी भन्ने कुरो चाहिँ सबै कुराको समायोजन चाहिँ त्यो फलफुलहरूमा चाहिँ प्रकृतिले बनाएर दिएको चिजमा चाहिँ दिएको छ। तर त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ कुनै तत्त्वहरू फाल्ने, कुनै तत्त्वहरू राख्ने, त्यसमा रेसा र चोकरहरू निकालिदिने, त्यसको भिटामिनहरूलाई चाहिँ संश्लेषण गरेर चाहिँ फालिदिने अथवा चाहिँ प्रोटिनलाई चाहिँ बढाइदिने घटाइदिने अथवा चाहिँ फ्याटलाई चाहिँ बढाइदिने घटाइदिने अथवा निकालिदिने अथवा कन्सन्ट्रेटेड फर्ममा लिने, त्यस्तो भइदियो भने के भन्छ त्यो खाना चाहिँ हाम्रो प्राकृतिक मैत्री हुन सक्दैन। त्यसै गरी चाहिँ ज्यादा उत्पादनको नाउँमा चाहिँ मल खादहरू हालिदिने, ज्यादा उत्पादनको नाउँमा चाहिँ कीटनाशकहरू हालेर चाहिँ त्यहाँ त्यो मान्छे र बाली कीट र बालीको संयोगलाई चाहिँ बर्बाद गरिदिने त्यस्तो किसिमको अथवा चाहिँ त्यो माटोको गुणस्तर, माटोको वातावरण, बाली लगाएको खेतको वातावरणै धमिल्याउने धुमिल गर्ने गरी जुन किसिमको खेती पद्धति छ त्यो पनि प्राकृतिक भन्न सकिँदैन। त्यसै गरी त्यो जुन पकाउने जस्तो बालीदेखि थालीसम्म ल्याउँदाखेरि चाहिँ अनेक अनेक क्षेत्रमा चाहिँ यो प्राकृतिक जुन एउटा नीति नियम अनुसार त्यो प्रकृतिले जसरी हुर्काएको हुन्छ त्यसमा अल्टरेट गरेर चाहिँ हामीले खान थाल्यौँ भनेदेखि हामी चाँडै रोगी हुन सक्छौँ। त्यसै गरी हाम्रो विहार जुन हाम्रो चाहिँ एक्टिभिटी छ, क्रियाकलाप छ, हामी बिहानदेखि बेलुकासम्म चाहिँ हामी चलिरहनु पर्ने हुन्छ। हामी सुतेको बेला मात्र विश्राम गर्छौँ, तर नसुतेपछि हामीले एकै ठाउँमा बस्ने सेडेन्टरी लाइफ अपनाउने, कुर्सीमाथि बसिरहने अथवा काम श्रम र व्यायामबाट पर हट्ने, पन्छिने, काम नगर्ने जुन पद्धति छ त्यसले पनि हाम्रो शारीरिक, मानसिक र भावनात्मक स्वास्थ्यमा चाहिँ बेसरी असर गर्दछ। त्यस कारणले चाहिँ हाम्रो आहार, विहार अनि हाम्रो विश्राम, हामी जो सुत्छौँ ती सुताइ अथवा हामीले चाहिँ फोर्सफुल्ली जुन कामपछि श्रमपछि आराम गर्छौँ त्यो बेलामा भएको छैन अथवा त्यो प्राकृतिक किसिमको विश्राम विधि छैन। सबभन्दा राम्रो प्राकृतिक विश्राम भनेको निद्रा हो र मान्छे खाना खाएर केही दिन बाँच्न सक्छ, तर निद्रा, कम्प्लिट निद्रा चाहिँ हामीले एकछिनको पनि 20 मिनट पनि नसुतिकन, दिनको 20 मिनट पनि नसुतिकन हामी 2-4 दिन 5 दिनभन्दा बाँच्नै सक्दैनौँ। त्यस कारणले चाहिँ त्यो निद्रा भनेको हामीलाई प्राकृतिक विश्राम हो। निद्राले हामीलाई रिचार्ज गरेर जान्छ, निद्राले हामीलाई चाहिँ ऊर्जावान बनाएर जान्छ। त्यस कारण त्यस्ता प्राकृतिक विश्राम विधिहरू पनि छन्। ती विश्राम विधिहरू नगर्ने जुन प्राकृतिकले दिएको अथवा निद्रा लाग्नुभन्दा अगाडि सुत्ने अथवा चाहिँ निद्राको बेलामा नसुत्ने दिउँसो सुत्ने, राति नसुत्ने, यस्ता यस्ता पद्धतिहरूले चाहिँ भोजन, व्यायाम र विश्राम जुन प्राकृतिक जीवनशैलीको अभिन्न अङ्ग हो त्यसलाई डिटोरिएट गरियो भनेदेखि चाहिँ हामीलाई के हुन्छ त भन्दाखेरि यसले चाहिँ हाम्रो स्वास्थ्यमा असर गर्दछ। त्यसकारण प्राकृतिक चिकित्सा पद्धतिले के भने यी प्राकृतिक चिकित्सा पद्धतिका आयामहरू जस्तो भोजन, व्यायाम, विश्रामलाई प्रकृति मैत्री अथवा प्रकृतिले जुन विधि विधानले चाहिँ हामीलाई चाहिँ जुन विधि विधानमा चाहिँ हामीले यसरी गर है भनेर सिकाएको छ अथवा एउटा पद्धतिमा राखेको छ, त्यो पद्धति अनुसार जाने, प्रकृतिले दिएका चिजहरू मात्र खाने, कृत्रिमता मिलावट प्रशोधन गरेर चाहिँ धेरै मिलावट गरेर नखाने, त्यसै गरी चाहिँ प्राकृतिक रूपले नै हामीले व्यायाम गर्ने, एक्स्ट्रा व्यायाम गर्नुभन्दा पनि हामीले श्रम गर्ने, हिँड्ने, दौड्ने, तैर्ने, पौडिने, कुद्ने, यसो गर्दाखेरि हामीलाई त्यसरी श्रम गर्नुपर्ने हुन्छ। न कि चाहिँ जिमखानामा गएर कारखानामा गएर चाहिँ फलाम उचालेर त्यसरी गर्नुभन्दा पनि यसरी प्राकृतिक तरिकाकै व्यायामहरू गर्ने, शारीरिक श्रमहरू गर्ने। त्यसै गरी चाहिँ हामीले चाहिँ जो निद्रा पनि छ अथवा चाहिँ प्राकृतिक विश्रामका विधिहरू अपनाउने, त्यसै गरी हाम्रो भावनात्मक रूपले हामी पोजिटिभ हुने, हामीले चाहिँ भावनालाई शुद्ध गरेर चाहिँ ठुलालाई आधारभाव र सानालाई माया गरेर मान्छे र मान्छे बिचको चाहिँ इन्टरपर्सनल रिलेसनसिपलाई चाहिँ दह्रो बनाउने, सुदृढ बनाउने, यस्ता यस्ता किसिमका विभिन्न किसिमका प्राकृतिक अङ्गहरू छन्, प्राकृतिक जीवनशैलीको अभिन्न अङ्ग छन्। तिनी मार्फत चाहिँ हामीले स्वास्थ्य हासिल गर्ने, स्वास्थ्य साधनद्वारा स्वास्थ्य हासिल गर्ने पद्धति हो।
जस्तो भए एउटा व्यक्तिले जुन दैनिकी रूपमा गर्ने दिनचर्यामा हैन कति समय, कति बेला उठ्ने, कति बेला सुत्ने र साथसाथै खाना खाने उपयुक्त समय र यी जस्तो विविध कुराहरू हामीलाई खानामा चाहिने जुन पौष्टिक तत्त्वहरू चाहिँ यो दैनिकी चाहिँ कति मात्रामा हुनुपर्छ र हामीले यसलाई कसरी सही तरिकाले चाहिँ अवलम्बन गर्न सक्छौँ, यसलाई कसरी चाहिँ हामीले नियमअनुसार चाहिँ नियमसङ्गत प्रकृति मैत्री तरिकाले चाहिँ हामीले गरेको ठहरिन्छ, यो कसरी चाहिँ गर्ने मान्छेले अभ्यास?
अब यसमा के छ त भन्दाखेरि जो प्राकृतिक जीवनशैलीमा यो जुन जीवनशैली छ त्यसमा चाहिँ स्वास्थ्य वृत्त भन्ने एउटा छुट्टै टपिक छ, जसमा चाहिँ के भनिएको छ त भन्दाखेरि चाहिँ स्वास्थ्य वृत्तमा चाहिँ प्राकृतिक मैत्री जीवन कसरी जिउने भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख गरिएको छ। त्यसमा चाहिँ बिहान ब्रह्म मुहुर्तदेखि हामीले चाहिँ जीवन थालनी गर्ने। ब्रह्म मुहुर्त भनेको चाहिँ बिहान सूर्य उदय हुनुभन्दा 96 मिनट अगाडिदेखि सूर्य उदय हुनुन्जेलसम्मको समय जुन 96 मिनटको समय हुन्छ त्यसलाई हामी ब्रह्म मुहुर्त भन्छौँ। त्यो ब्रह्म मुहुर्तमा जागरण, ब्रह्म मुहुर्ते उत्तिष्ठ उषापाने मलमूत्र विसर्जने भनेर चाहिँ श्लोकबद्ध तरिकाले भनेको पनि छ। त ब्रह्म मुहुर्तमा उठ्ने भनेको चाहिँ कस्तो भने हामीले चाहिँ घाम झुल्किनुभन्दा 96 मिनट देखि योदेखि घाम झुल्किन्जेलसम्मको समयभित्रमा चाहिँ उठिसक्ने, त्योभन्दा पछि नउठ्ने, किनकि घाम उठेपछि अथवा घाम झुल्केपछि हाम्रो ब्रेन पनि उठ्छ। घाम चाहिँ जब झुल्किन्छ अनि हाम्रो ब्रेन पनि स्नायु प्रणाली पनि त्यो उठ्ने गर्छ र त्यो घाम झुल्के सँगसँगै हामी चाहिँ उठ्यौँ न भनेदेखि चाहिँ घाम र हाम्रो ब्रेनको सम्बन्ध छ, त्यो सम्बन्ध चाहिँ हामी ब्रेन घाम लागिरहँदाखेरि हाम्रो ब्रेन चाहिँ जाग्रत अवस्थामा नभएको अवस्थामा चाहिँ हामीलाई चाहिँ त्यति राम्रो स्वास्थ्यमा प्रभाव पार्दैन। त्यस कारण घाम झुल्किनुभन्दा अगाडि नै उठ्ने र सकभर झुल्किँदै गरेको घामलाई दर्शन गर्ने हो, हरेक दिन चाहिँ दर्शन गर्ने हो। त्यसपछि जब घाम झुल्किसक्छ, घाम झुल्किसकिसकेपछि चाहिँ हामीले के चाहिँ गर्नुपर्छ त भन्दाखेरि घाम झुल्किसकेपछि चाहिँ हामीले उषापान भन्छौँ। घाम झुल्केर त्यसरी उठिसकेपछि हामी उषापान भन्छौँ। उषापान भनेको के त भन्दाखेरि पर्याप्त मात्रामा पानी पिउने। पानी पिउने कलालाई चाहिँ पर्याप्त मात्रामा हामीले त्यो बनाउनु पर्ने हुन्छ। बिहान उठेपछि सकभर 1 लिटर पानी अथवा चाहिँ 3 गिलास पानी, मनतातो पानी हामीले चाहिँ पिउँ भने त्यो सबैभन्दा राम्रो। के हुन्छ त भन्दाखेरि त्यो त्यसरी पानी पिउँदाखेरि रातभरिको जुन डिहाइड्रेसन छ त्यो डिहाइड्रेसन चाहिँ नष्ट भएर जान्छ। डिहाइड्रेसन भनेको चाहिँ निर्जलता अथवा चाहिँ जल अल्पता पनि भन्छौँ हामीले। त्यो निर्जलता अथवा चाहिँ जल अल्पताको जुन समस्या छ त्यो जल अल्पताको समस्या चाहिँ त्यो चाहिँ नष्ट भएर जाने गर्दछ। र रातभरिको जुन हामीलाई जुन प्यास लागेको छ, तिर्खा लागेको छ, त्यो तिर्खा र प्यास चाहिँ बिहानको पानीले मेटाउनु पर्ने हुन्छ। यसो गर्दाखेरि हामीले चाहिँ जुन विजातीय द्रव्य चाहिँ जम्मा भएर बसेका छन् हाम्रो शरीरमा, त्यसलाई पनि फाल्न मद्दत गर्छ। त्यसरी उषापानपछि मलमूत्र विसर्जन भनेर भन्छौँ। मलमूत्र विसर्जन भनेको चाहिँ हामीले चाहिँ नित्य कर्म गर्नको लागि चाहिँ टोयलेटमा गएर मल र मूत्रलाई विसर्जन गर्ने। त्यसै गरी चाहिँ मल र मूत्र विसर्जन पश्चात मल र मूत्र विसर्जन पश्चात दन्तधावन भनेर भन्छन्। दन्तधावन भनेको त के त भन्दाखेरि यो दाँत माझ्ने, दातुनले दाँत माझ्ने, दाँत चाहिँ निमको अथवा चाहिँ बबुलको जुन दतिउन छ त्यो निम र बबुलको दतिउनले चाहिँ हामीले चाहिँ दाँत माझ्ने भनेर चाहिँ एउटा जुन पद्धति नै छ। त्यसमा चाहिँ यो कान्छी औँलाको मोटाइ बराबरको निम अथवा चाहिँ बबुलको दतिउनले चाहिँ माझ्दा अत्यन्त उपयुक्त हुन्छ, अत्यन्त राम्रो हुन्छ भनेर चाहिँ त्यसरी भनिएको पनि छ। त्यसै गरी चाहिँ त्यो दाँत माझ्दाखेरि चाहिँ हामीले चाहिँ प्राकृतिक तत्त्वहरूकै प्रयोग गर्दा अत्यन्त राम्रो। सबभन्दा राम्रो चाहिँ तपाईँले दाँत माझ्नुभन्दा अगाडि एक मुठी तिललाई चाहिँ तपाईँले बेसरी चबाएर खाइदिनु भयो भनेदेखि चाहिँ त्यो सबभन्दा राम्रो हुन्छ। त्यो तिल चबाएर चाहिँ एक मुठी तिललाई चाहिँ हामीले तपाईँले खाइदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यसै गरी चाहिँ त्यो तिल चबाइसकेपछि तपाईँले चाहिँ ब्रेसल्सले दाँत माझ्नु अथवा चाहिँ निम र उसको बबुलको दातुनले चाहिँ तपाईँ माझ्नुहोस्, अथवा तपाईँले आँपको पत्तालाई चबाएर, हरियो आँपको पत्तालाई चबाएर केही समय चबाएर त्यसैमा निक्लेको जुन उसले त्यसैलाई चाहिँ तपाईँले दाँत माझ्नुभयो भने राम्रो। आँपको डन्ठीले माझे पनि त्यही राम्रो, नभए त्यो सक्नुहुन्न भने नुन र तेल र बेसार मिलाएर दाँत माझ्नु भयो भने त्यसको लागि अत्यन्त राम्रो। दाँत माझिसकेपछि तपाईँले चाहिँ व्यायाम गर्नुहोस्। व्यायाम गरेपछि व्यायाम चाहिँ कुनै पनि किसिमको यो शरीर चलाउने किसिमको व्यायाम भए अत्यन्त राम्रो। र व्यायाम पश्चात तपाईँले चाहिँ स्नान गर्नुहोस्। स्नान गरिसकेपछि प्रार्थना गर्नुहोस्। प्रार्थना गरेर ईश्वरप्रति प्राणिधान भएर आफूभन्दा सुप्रिम शक्ति अथवा पावरको लागि पनि तपाईँ समर्पित हुनुहोस्। त्यसपछि चाहिँ यो क्लोथहरू अथवा चाहिँ कपडाहरू लगाएर, कपडा राम्रो सुकिलो वस्त्र लगाएर जुन कामको लागि तपाईँ जान खोजिरहनु भएको छ त्यो वस्त्रहरू लगाएर चाहिँ तपाईँले गन्धमालाहरू अथवा चाहिँ पर्फ्युम्सहरू पनि युज गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ त्यो मैले एउटा सानो कुरा छुट्याएँ। तपाईँले चाहिँ व्यायाम गरेपछि चाहिँ जब नुहाउनुहुन्छ, नुहाउनुभन्दा अगाडि तपाईँले चाहिँ कबल अथवा चाहिँ यो ओइल गार्गलिङ पनि गर्न सक्नुहुन्छ। जडीबुटीको काँडाले चाहिँ मुख कुल्ला पनि गर्न सक्नुहुन्छ। त्यस कारणले त्यसपछि फेरि तपाईँले चाहिँ यो त्यसपछि स्नान गर्नुहुन्छ। स्नानपछि चाहिँ प्रार्थना गर्नुहुन्छ। प्रार्थना गरेपछि तपाईँले धौत वस्त्र धारण गरेर चाहिँ भोजन गर्नुहुन्छ। भोजन गरिसकेपछि चाहिँ तपाईँले चाहिँ यो वस्त्र लगाउनुहुन्छ र वस्त्र लगाएपछि फेरि आफ्नो दैनिक नित्य कामको लागि काममा जानुहुन्छ र तोकिएको समयमा काममा पुगेर काम गर्नुहुन्छ। र कामको बिचबिचमा अब यतिखेर बिहान खाइसकेपछि तपाईँले फेरि यो कामलाई चाहिँ तपाईँले 5 बजेभन्दा अगाडि अगाडि नै सक्नुपर्ने हुन्छ। 5 बजेसम्म काम गरिसकेपछि 5 बजे नै आएर तपाईँले घाम डुब्नुभन्दा अगाडि नै साँझको खानेकुरा खानुहोस्। यसले चाहिँ तपाईँको के भन्छ बिहान 9 बजे खाने र बेलुका 5 बजे खाने, दुईचोटि मात्रै खाने र त्यो बिचमा केही पनि नखाने गर्दाखेरि आवधिक उपवास पनि हुन्छ। त्यस कारणले चाहिँ यो बिहानदेखि बेलुकासम्म यो 8 घन्टा खाने, बेलुका 5 बजेदेखि बिहान 9 बजीसम्म 16 घन्टा भोकै बस्नेले चाहिँ हाम्रो शरीरलाई शोधन पनि गराउँछ। फेरि साँझ तपाईँले खाना खाइसकेपछि एकछिन 1-1.5 घन्टा 2 घन्टा जति मात्रै रहेर 7:30 7:45 बजेभित्र अथवा 8 बजेभित्र नै तपाईँले सुतिसक्नु पर्ने हुन्छ। रात्रिको निद्रा 12 बजेभन्दा अगाडि जति धेरै लिनुभयो त्यति राम्रो, 12 बजेभन्दा पछाडिको निद्रा त्यति राम्रो होइन। 12 बजेभन्दा अगाडिको निद्रा 1 घन्टा बराबर 2 घन्टाको हुन्छ भनेदेखि 12 बजेभन्दा पछाडिको निद्रा चाहिँ 1 घन्टा बराबर एकै घन्टाको हुन्छ। त्यस कारणले चाहिँ तपाईँले चाहिँ 12 बजेभन्दा अगाडि नै धेरैभन्दा धेरै सुत्ने अथवा सुत्ने प्रयत्न गर्नुहोस्। राति सुत्नुभन्दा अगाडि स्क्रिनको प्रयोग नगर्नुहोस्। अहिले धेरै सुत्नुभन्दा अगाडि कुनै अफवाह अथवा चाहिँ ब्याड न्युज अथवा चाहिँ त्यस्तो कुनै हिंसा हत्याको दृश्यहरू स्क्रिनमा हेर्ने अथवा पढ्ने त्यो नगर्नुहोस्, त्यसले तपाईँलाई चाहिँ प्रभाव पार्छ। त्यसै गरी चाहिँ राति सुत्दाखेरि चाहिँ साम्य भावले ओछ्यानमा गएर जीव जीवन र जगतप्रति कृतकृत्य हुँदै, अस्तित्वप्रति नतमस्तक हुँदै, आधार भाव प्रकट गर्दै तपाईँ त्यस मतलब बेडमा गएर सुत्नुहोस्। त्यसपछि तत्पश्चात चाहिँ यसरी सुतेपछि अनि फेरि बिहान तपाईँले ब्रह्म मुहुर्तमै उठ्नुहोला र यसो गर्दै गर्दाखेरि चाहिँ तपाईँको एउटा दिनभरिको दिनचर्या पुरा हुन्छ। यही दिनचर्याले तपाईँलाई चाहिँ एउटा स्वस्थ जीवनशैली पनि प्रदान गर्दछ।
जस्तै अब यो भयो हाम्रो दैनिकी गर्ने दिनचर्या भयो होइन, यसमा चाहिँ यो खानपिनमा चाहिँ समावेश गर्ने पर्ने कुराहरू भनिन्छ नि, मांसाहारले नै अब मान्छेलाई चाहिँ पौष्टिक पदार्थ प्रदान गरिरहेको हुन्छ भनेर जुन एउटा त्यो पनि चर्चा गरेको पाइन्छ र डक्टरहरूले पनि यो मांसाहार गर्नु भनेर पनि भनिरहेको हुन्छ। यो इम्युनिटी पावर बढाउनको लागि के यो उचित छ कि यो मनुष्यका लागि मांसाहार उचित छ कि छैन?
मांसाहारले कहिले पनि इम्युनिटी पावर बढ्दैन, बल्कि त्यसले के गर्छ भन्दाखेरि मांसाहारले चाहिँ अटो इम्युनिटीको समस्या चाहिँ जन्म दिन्छ। मांसाहारले कहिले पनि प्रतिरक्षा प्रणालीलाई सबल गर्न सकेको आजसम्म कुनै तथ्य छैन। र मांसाहारमा रहेको जस्तो एनिमल प्रोटिन, एनिमल फ्याट त्यो कुनै पनि हाम्रो लागि काम लाग्ने चिज होइन, बल्कि हामीले मांसाहार गरेर त्यसलाई पचाउनको लागि एक्स्ट्रा हामीले सलाद, एक्स्ट्रा चाहिँ वनस्पतीय उत्पादनहरू खाएनौँ भने त्यो मांसाहारले नपचेर हामीलाई चाहिँ झन् ठुलो समस्या निम्त्याउँछ। यसर्थ मांसाहार चाहिँ हामीले स्वास्थ्यको लागि जसले सल्लाह दिनुहुन्छ उहाँहरूले ज्ञान नभएर यो सल्लाह दिनुभएको। मांसाहारमा प्रोटिन छ, मांसाहारमा भिटामिन छ, तर प्रोटिन छ तर हार्मफुल प्रोटिन छ, हाम्रो लागि चाहिँ त्यो काम लाग्ने प्रोटिन छैन। तर त्यो एब्सोल्युट प्रोटिन मात्रै मांसाहार मात्रै गराउनुहोस् त तपाईँ चाहिँ 15 दिनभित्रमा चाहिँ तपाईँ बेड रिडन हुने गरी चाहिँ बिरामी हुनुहुन्छ। तर मांसाहारलाई थोरै हामीले खाएर मांसाहारलाई पचाउनको लागि साथसाथै हामीले फलफुलहरू, तरकारीहरू, सागपातहरू खाएको हुनाले त्यो सागले पचाइदिने भएर मात्रै हामीले मांसाहार चाहिँ पचाउन सकेका हौँ। र वास्तवमा मांसाहार हाम्रो लागि चाहिँ राम्रो होइन, स्वास्थ्यको लागि राम्रो हुँदै होइन। यसले अटो इम्युनिटीको समस्या पनि गर्छ। यसबाट जुनोसिस अथवा प्राणीबाट चाहिँ मान्छेमा सर्ने रोगहरू पनि सर्न सक्छ। त्यसै गरी चाहिँ मांसाहारलाई, मासुलाई पचाउनको लागि हामीले शरीरको धेरै ऊर्जाहरू चाहिँ खपत गर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ यसले यो मांसाहारको सेवनपछि हाम्रो शरीरमा धेरैभन्दा धेरै रिएक्टिभ अक्सिजन स्पेसिस ROS सब्सटेन्सहरूको चाहिँ उत्सर्जन हुन्छ। त्यस कारणले मांसाहार सँगसँगै गरिएका जस्तो हामीले चाहिँ कार्बोहाइड्रेट, हाई कार्बोहाइड्रेट खानेकुराहरूले पनि हाम्रो शरीरलाई नोक्सानै गर्छ। यसर्थ मांसाहार चाहिँ स्वास्थ्यको लागि कति पनि राम्रो छैन।
जस्तै अब हामीले यो जीवनशैली चाहिँ हाम्रो कस्तो हुनुपर्छ, आहार विहार खानपिन कस्तो हुनुपर्छ, प्रकृति मैत्री जीवनशैली भनेको कस्तो हो, यावत विषयमा हामीले चर्चा परिचर्चा गरिसक्यौँ। अब हामीले रोग लागिसकेपछि चाहिँ यो प्राकृतिक उपचारले चाहिँ कस्तो तरिकाले उपचार गर्दै आएको छ, कतिको प्रभावकारी रहेको छ र विशेष गरी यो कोभिड पछिको महामारीमा प्राकृतिक चिकित्साले कस्तो खालको भूमिका खेल्यो त?
कोभिड-19 को महामारीमा पनि प्राकृतिक चिकित्साले उल्लेखनीय भूमिका खेलेको हामीले पाएका छौँ। विशेष गरी प्राकृतिक चिकित्साका ठुला अस्पतालहरू जस्तो सामुदायिक प्राकृतिक चिकित्सालय रजहर, यसै गरी चाहिँ योगी नरनाथ योग तथा प्राकृतिक चिकित्सालय भरतपुर र पद्मपाणी योग तथा प्राकृतिक चिकित्सालय सैना मैना रूपन्देही, यी तिनवटा अस्पतालले विशेष भूमिका खेलेको छ। र यहाँ चाहिँ प्राकृतिक चिकित्साको माध्यमद्वारा झन्डै झन्डै 2500को हाराहारीको सङ्ख्यामा चाहिँ कोभिड सङ्क्रमितहरूलाई उपचार भएको र त्यो 2500 उपचार गर्दाखेरि कसैलाई पनि त्यस्तो अप्रिय घटनाको पात्र कोही पनि हुनु परेन र कसैलाई पनि अप्ठ्यारो भएर अन्य सेन्टरमा पठाउनु पर्ने अवस्था कसैको पनि रहेन। त्यस कारणले चाहिँ त्यति मात्र नभएर प्राकृतिक चिकित्सामा जो जो आउनुभयो उहाँहरूको मानसिक रूपले पनि एकदमै शान्त रहेको एकदमै स्वस्थ रहेको, उहाँहरूको चाहिँ कोभिडको जुन डर, त्रास, फोबिया भय, उदासीनताका समस्याहरू थिए, निराशाका समस्याहरू अरू चिकित्सा पद्धतिमा उपचार गर्दाखेरि आउँथ्यो, त्यो प्राकृतिक चिकित्सामा उपचार गर्दाखेरि चाहिँ पाइएन। त्यस कारणले चाहिँ यो प्राकृतिक चिकित्साले चाहिँ एकदम उल्लेखनीय भूमिका खेल्यो र यति मात्र नभएर हामीले होम आइसोलेसनका पनि प्रोटोकल बनाएर चाहिँ जारी गऱ्यौँ र प्राकृतिक चिकित्साको अभ्यास चाहिँ घर घरमा पनि गर्नुभयो। त्यसमा चाहिँ हामीले विशेष गरी यो खानपानलाई नै सुधार गर्न भनेर चाहिँ हामीले गऱ्यौँ र त्यो उल्लेखनीय भूमिका छँदै थियो। त्यसपछि यो प्राकृतिक चिकित्साको चाहिँ मान्छे प्राकृतिक चिकित्सा पद्धति मान्छेको चाहिँ जुन विश्वसनीयता बढ्दै गएको हामीले पायौँ र अहिले कोभिड पछि पनि कोभिड जत्तिकै पोस्ट कोभिडको समस्या पनि उत्तिकै छ, अथवा कोभिड पछि पनि झन्डै झन्डै 31-32 वटा प्रकारका लक्षणहरू चाहिँ मान्छेमा देखा पर्न सक्छ। कोभिड लाग्यो, कोभिडलाई जित्यो भनेर चाहिँ हामीले चाहिँ ढुक्क मान्ने अवस्था चाहिँ छैन। किन भन्नुहुन्छ भने कोभिड लाग्यो र कोभिड लागिसकेपछि विशेष गरी त्यो चाहिँ रेस्पिरेटरी इन्फेक्सन भएको हुनाले रेस्पिरेटरी सिस्टमै पहिलो चरणमा चाहिँ ध्वस्त भएको हुनसक्छ र त्यस्तो अवस्थामा निमोनिया डेभलप भएर रेस्पिरेटरी सिस्टम चाहिँ ध्वस्त भएको भए त्यस्तो अवस्थामा चाहिँ हामीले कोभिड जितेर आए पनि त्यो रेस्पिरेटरी सिस्टममा जुन ड्यामेज गरेको छ कोभिडले त्यसलाई जित्न नसकेको अवस्था रहन सकेको हुन्छ। त्यसै गरी यो सर्कुलेटरी सिस्टम अथवा रक्त सञ्चार प्रणालीलाई त्यसले असर गरेको हुन्छ, लिभरलाई असर गरेको हुन्छ, किडनीलाई असर गरेको हुन्छ, मानसिक रूपले ब्रेनलाई असर गरेको हुनाले मानसिक र अन्य न्युरोलोजिकल समस्याहरू पनि त्यहाँ देखिन सकेको हुन्छ, छालामा असर गरिरहेको हुनसक्छ, पाचन प्रणालीलाई असर गरिरहेको हुनसक्छ। यी सबै तमाम किसिमका समस्याहरू चाहिँ कोभिड पछि देखिन सक्छ। विशेष गरी चाहिँ मान्छे चाहिँ यो कोभिडमा श्वास प्रश्वासको समस्या यसपछि पनि कोभिड जितेपछि पनि जोडिएर आएको हुनसक्छ। मान्छे चाहिँ दुई चार कदम दुई चार पाइला अगाडि हिँड्ने बित्तिकै स्याहाँ स्याहाँ हुने, अलिकति एक्सर्सन गर्न नसक्ने, लङको क्यापेसिटी नै घटेको यस्तो अवस्था पनि हुनसक्छ। त्यसै गरी चाहिँ यो सर्कुलेटरी सिस्टममा चाहिँ असर गरेको हुनसक्छ। त्यसै गरी चाहिँ यो पाचन प्रणालीमा पनि असर गरेको हुनसक्छ। यी सबै कुराले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ थकाइ लाग्ने, ब्रेन फग भन्छौँ, दृश्य धमेलिने, धुम्मिने, मानसिक अस्पष्टता विकसित हुने, जिउ दुख्ने, नसानाडीहरू दुख्ने, निद्रा लागिरहने अथवा निद्रै नलाग्ने, यस्ता किसिमका कपाल झर्ने, ज्वरो लो ग्रेड फिभर आइरहने, जिउ कता कता दुखिरहने यस्तो किसिमको समस्याहरू आउँछन्। त्यसको कारण चाहिँ के भने त्यो जुन कोरोना भाइरसको सङ्क्रमण पश्चात कोरोना भाइरसले जुन शरीरमा जुन ड्यामेज गर्यो त्यो ड्यामेज यति गर्ने कि जसले गर्दाखेरि चाहिँ कोरोनालाई जितेर आए पनि त्यो ड्यामेज चाहिँ रिकभर नभएर हो। र त्यसलाई रिकभर गर्नको लागि प्राकृतिक चिकित्साका विभिन्न आयामहरू छन्। जस्तो प्राकृतिक चिकित्सामा विभिन्न आयामहरू छन्, ती आयामहरूलाई चाहिँ अवलम्बन गरेर त्यो समस्याबाट हामी निजात पाउन सक्छौँ। अहिले त हामीले प्राकृतिक तथा प्राकृतिक चिकित्सा सङ्घ नेपालले चाहिँ कोभिड पछिको समस्याको लागि प्रोटोकल भनेर यो पोस्ट कोभिड रिहेबिलिटेसन प्रोटोकल भनेर हामीले जारी पनि गरेका छौँ। यो प्रोटोकल जारी गरेको हुनाले चाहिँ अब यो कोभिड पछिको समस्यामा चाहिँ यी समस्याहरू जुन देखिएको छ त्यसमा योग तथा प्राकृतिक चिकित्सालाई चाहिँ एउटा प्रोटोकल बनाएर कार्य यो निर्देशिका नै बनाएर हामीले चाहिँ लागू गरेर यसको उपचार गरिरहेका छौँ र यसको रिकभरी पनि धेरै राम्रो भएको छ। र यो यसले चाहिँ विशेष गरी यो छातीमा जुन निमोनियाले ल्याएको ड्यामेज छ अनि किडनीमा लिभरमा जुन भाइरस लोडहरू गएर जुन ड्यामेज पुर्याएको छ रक्त सञ्चार प्रणालीमा छ, त्यसलाई चाहिँ क्लियर गर्न र क्लिन गर्नको लागि विशेष भूमिका खेलेको चाहिँ हामीले पाएका छौँ।
जस्तै यो प्राकृतिक चिकित्सा अन्तर्गत यहाँहरूले के कस्तो कुराहरूलाई समावेश गरेर चाहिँ उपचार गर्नुहुन्छ? जस्तै यसमा भनिन्छ विभिन्न जल चिकित्सा, माटो चिकित्सा लगायतका यी कुराहरू जुन सुन्न पाइन्छ नि, यसलाई चाहिँ कस्तो तरिकाले चाहिँ यहाँहरूले कुन विधिले चाहिँ प्राकृतिक उपचार यो चाहिँ गर्न सकिन्छ, कसरी गर्नुहुन्छ यहाँहरूले?
यसमा धेरै प्रकारका विधि छन्। मुख्यतः हामी यसलाई पञ्चभौतिक चिकित्सा विधि पनि भन्छौँ र त्यो स्तरका पनि धेरै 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 प्रकारका अब यो हामीले गणना गर्न सक्ने किसिमका विधिहरू छन्। मुख्य रूपमा चाहिँ हामीले पञ्चभौतिक चिकित्सा भनेर भन्छौँ। पाँचवटा महाभूतहरू पृथ्वी, आप, तेज, वायु, आकाश, यिनीहरूलाई प्रयोग गरेर हामीले चाहिँ उपचार गर्ने गर्छौँ। जसै गरी चाहिँ हामीले पृथ्वी भनेर चाहिँ यस्तो माटोको चिकित्सा, माटोबाट गर्ने उपचार, माटोको चाहिँ त्यो लेपन हुनसक्छ, माटोको चाहिँ यो प्रयोग र त्यसमा चाहिँ माटोको बाहिर आन्तरिक र बाह्य रूपमा त्यसको प्रयोग हुनसक्छ। त्यसै गरी चाहिँ खरानीको प्रयोग हुनसक्छ, ढुङ्गाको प्रयोग हुनसक्छ, त्यसै गरी चाहिँ यो खनिज तत्त्वहरूको प्रयोग हुनसक्छ। यसलाई हामी मातृका चिकित्सा अथवा मृत्तिका चिकित्सा अन्तर्गत राखेका छौँ। त्यसै गरी चाहिँ जल चिकित्सामा थुप्रै थुप्रै किसिमका चाहिँ उपचार पद्धति छन्। त्यसमा चाहिँ मुख्य गरी बाथहरू छन्, विभिन्न किसिमका स्नानहरू छन्, जस्तो कटी स्नान, उष्ण पाद स्नान, हस्त स्नान, ऋण स्नान, सर्वाङ्ग स्नान जस्ता विभिन्न किसिमका स्नानहरू छन्। त्यसै गरी चाहिँ बडीका क्लिन्जिङ टेक्निकहरू छन्, नाकलाई सफा गर्ने जलनेति, पेटलाई सफा गर्ने कुञ्जल, तल्लो पेटलाई अथवा ठुलो आन्द्रालाई सफा गर्ने एनिमा, त्यसै गरी चाहिँ कानलाई सफाइ गर्ने विधिहरू छन्, तेलहरू प्रयोग गरेर आँखालाई सफाइ गर्ने विधिहरू छन्। अनि आयुषको इस्तेमाल गरेर चाहिँ आयुषको प्रयोग गरेर पनि यसमा जल चिकित्सा अन्तर्गतै काम गर्न सकिन्छ। तातो पानीको प्रयोग गरेर पनि यहाँ उपचार गर्ने गरिन्छ। त्यसरी बाष्प स्नान पनि छ, सौना स्नान पनि छ। त्यसै गरी चाहिँ डुसहरू, विभिन्न किसिमका धाराहरू, फोहोराहरूमा स्नान गर्ने पनि छ। त्यसरी तातो र चिसोको सेकाइहरू छ, तातो र चिसोको पट्टीहरू छ। त्यस कारण थुप्रो किसिमका चाहिँ पद्धतिहरू चाहिँ जल चिकित्सा अन्तर्गत पर्छन्। त्यसै गरी चाहिँ अग्नि चिकित्सा अथवा तातोको सेकाइहरू चाहिँ तातो चाहिँ बाहिर बाहिर सेक्ने अथवा चाहिँ सुपरफिसियल कन्डक्सन हिटिङ भन्छौँ, अथवा चाहिँ भित्र सेक्ने, भित्र सेक्नुको लागि विद्युतीय उपकरणहरू, सर्ट डाइथर्मीहरू जस्ता उपकरणहरू, इन्फ्रारेड जस्ता उपकरणहरू, अल्ट्राभायोलेट ल्याम्प जस्ता उपकरणहरू चाहिन्छ भने बाहिरबाट चाहिँ विभिन्न किसिमका सामग्रीहरूले जस्तो तेलले सेक्ने, भातले सेक्ने, इँटाले सेक्ने, बालुवाले सेक्ने, ढुङ्गाले सेक्ने, नुनले सेक्ने जस्ता, अनि बिजुली बत्तीले चाहिँ सेक्ने, बल्बले सेक्ने जस्ता विभिन्न किसिमका सेकाइका विधिहरू छन्। जेली र कमर्सियल जेलहरूले सेक्ने यस्ता विभिन्न किसिमका पद्धति छन् र यही पद्धतिद्वारा चाहिँ सेकाइबाट पनि अग्नितत्त्वको प्रयोग गरेर चाहिँ उपचार गर्ने गरिन्छ। त्यसै गरी चाहिँ वायु अथवा जुन हावाको प्रयोगद्वारा पनि उपचार गर्न सकिन्छ। त्यसको लागि चाहिँ खुला हावामा टहल्ने अथवा चाहिँ स्वस्थ हावामा टहल्ने अथवा स्वस्थ हावा भएको ठाउँमा चाहिँ घुम्न जाने अनि प्राणायामहरू गर्ने, त्यसपछि हावाको विभिन्न हावाको चाहिँ प्रेसर र वेगहरूमा चाहिँ शरीरलाई चाहिँ राख्ने अथवा हावै नभएको ठाउँमा अथवा भ्याकुम क्रिएट गरेर त्यो भ्याकुममा चाहिँ मान्छेलाई राखेर भ्याकुम थेरापीद्वारा पनि उपचार गर्ने गरिन्छ। त्यसै गरी आकाश तत्त्वको उपचार जस्तो हामी मेडिटेसन गरेर चाहिँ हाम्रो मनलाई खाली गर्ने, उपवास गरेर चाहिँ शरीरलाई खाली गर्ने जस्ता विभिन्न किसिमका उपवास मेडिटेसन जस्ता तत्त्वहरू आकाश तत्त्व गरी आउँछन्। त्यसै गरी चाहिँ बिजुली बत्तीहरू छन्। त्यसपछि आएर चाहिँ क्लाइमेटो र जोनल थेरापी भन्छौँ। क्लाइमेट जस्तो कुनै मान्छेलाई चाहिँ चिसोको क्लाइमेटमा लगेर राख्नुपर्ने हुनसक्छ उपचारको लागि, कसैलाई तातोको लागि, त्यो अनुसार चाहिँ हामीले क्लाइमेट मिलाउनु पनि पर्ने हुनसक्छ। त्यस कारण त्यसलाई क्लाइमेट र जोनल थेरापी भनेर भन्छौँ। म्याग्नेटको अथवा चुम्बक चिकित्साको पनि उपयोग यो प्राकृतिक चिकित्सामा हुन्छ। उपवास चिकित्साको पनि उपयोग हुन्छ। भोजन पोषण र यो भोज्य कला पाककलाको पनि उपचार चाहिँ प्राकृतिक चिकित्सा त्यसबाट पनि उपचार हुन्छ। जडीबुटीहरू, प्राकृतिक जडीबुटीहरू, विभिन्न किसिमका जडीबुटीहरूलाई मोडर्न फाइटोकेमिकलको आधारमा त्यसलाई चाहिँ एनालाइसिस गर्दा त्यो रोगीको रोग अनुसार सात्म्य बनाएर चाहिँ दिनुपर्ने गरी चाहिँ हामीले त्यसरी फाइटोकेमिकल्सहरूको प्रयोगद्वारा पनि हामीले उपचार गर्छौँ। र यस्तै थुप्रै थुप्रै मोडालिटीहरू अरू पनि छन् र प्राकृतिक चिकित्सामा acupuncture, acupressure, manual therapy, massage जस्ता यी विभिन्न किसिमका जीवनदायिनी प्राकृतिक विधि विधानहरूलाई चाहिँ समावेश गरिएको छ र यिनैद्वारा चाहिँ हाम्रो उपचार हुने गर्छ।
जस्तै यो दीर्घरोगको लागि चाहिँ कतिको प्रभावकारी रहेको छ? दीर्घरोग जस्तै यो असाध्य रोगहरू हुन्छन्, यो किडनी फेलियर अनि यो मुटुको समस्या, साथसाथै यो क्यान्सर जस्तो रोगहरूको लागि यो कतिको प्रभावकारी रहेको छ प्राकृतिक चिकित्सा?
प्राकृतिक चिकित्सालाई विशेष गरी यो दीर्घ रोगको चिकित्सा भनेर भन्ने गरिन्छ र आजसम्म यो प्राकृतिक चिकित्सा र दीर्घ रोग सम्बन्धी धेरैवटा खोज अनुसन्धान पनि भएको छन्। जस्तो हजुरले प्रश्न गरिहाल्नुभयो मुटु रोगको सम्बन्धमा, मुटु रोगलाई जस्तो त्यसमा पनि कोरोनरी मुटु रोग भन्छौँ, कोरोनरी आर्टरी डिजिज, त्यसलाई चाहिँ जसको कारणले चाहिँ त्यो रोग बढ्दै गएपछि चाहिँ 81 मान्छेलाई हार्ट एट्याक भएर अकाल मृत्युवरण गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यस्ता रोग लाग्ने र हार्ट एट्याकले यो संसारबाट बिदा हुनुपर्ने मुटु तथा रक्त रोग नलीका रोगहरूले यो संसार छोड्न बाध्य हुने मान्छेको सङ्ख्या 1 करोड 80 लाख छ प्रत्येक वर्ष यो संसारमा। अहिले पनि आजको डेटमा 1 करोड 80 लाख मान्छे चाहिँ प्रत्येक वर्ष मुटु तथा रक्तनलीको रोगको कारणले यो संसार छोड्न बाध्य छन्। अनि त्यो रोग चाहिँ एउटा नितान्त अप्राकृतिक जीवनशैलीको कारणले आएको रोग हुनाले प्राकृतिक जीवनशैलीलाई मिसाएर यो रोग ठिक गर्न सकिन्छ भनेर सर्वप्रथम 1994मा अमेरिकी मुटुरोग विशेषज्ञ डिन अर्नेस्टले यसलाई पत्ता लगाउनु भएको। उहाँले 5 fold treatment of heart disease भनेर भन्नुहुन्छ। 5 fold treatment of heart disease भनेको भने पहिले भोजन सुधार, त्यसपछि व्यायाम, त्यसपछि विश्राम, अनि विचार अनि व्यवहार। यो पाँचवटा कुरालाई सुधारेर चाहिँ मान्छे मुटु रोगबाट छुटकारा पाउन सक्छ, बढेको मुटु रोगलाई पनि रिभर्स गरेर उसले नर्मल गर्न सक्छ भनेर चाहिँ डाक्टर डिन अर्नेस्टले भन्नुभएको छ। त्यसै गरी के त भन्दाखेरि जस्तो रक्तचापको समस्या छ, उच्च रक्तचापलाई पनि अहिले रिभर्स गर्न सकिन्छ। डायबिटिज, अहिले हामीले नै एउटा प्रोग्राम चलाइरहेका छौँ, स्टप डायबिटिज मलाइटस भनेर SDM भन्ने एउटा प्रोग्राम यो योग तथा प्राकृतिक चिकित्सालय चलाएको छ, जसले चाहिँ 15 दिनमै मान्छेलाई मधुमेह कन्ट्रोल गर्ने अथवा मधुमेहलाई नियन्त्रण गर्ने कला चाहिँ मान्छेले चाहिँ सिक्छ र औषधिबाट छुटकारा पनि पाउन सक्छ। त्यस कारणले चाहिँ यो 15 दिनमा चाहिँ यस्तो गरी मधुमेह नियन्त्रण गर्ने कला पनि यो प्राकृतिक चिकित्सामा छ। त्यसै गरी किडनी फेलियरमा पनि एडभान्स स्टेज होइन, सेकेन्ड स्टेजसम्मको किडनी फेलियर चाहिँ हामीले राम्ररी उपचार गरेर चाहिँ राम्रो बनाएको पनि हामीले यसको उदाहरणहरू दृष्टान्तहरू पाइरहेका छौँ र गरी पनि रहेका छौँ। त्यसै गरी चाहिँ सोरियासिस भनेर भन्छौँ, छालाका रोगहरू, त्यसमा एकदमै उपयोगी छ। लिभरमा जुन इन्जाइमहरू को घटबड भइरहन्छ, बढ्छ विशेष गरी, र लिभरमा बोसो जम्छ, लिभरका इन्जाइमहरू तलमाथि हुन्छन्, त्यसमा पनि हामीले प्राकृतिक चिकित्साको चाहिँ अत्यन्त ठुलो भूमिका पाएका छौँ। यसै गरी अन्य थुप्रै थुप्रै रोगहरूमा चाहिँ जति दीर्घ रोगहरू छन्, दीर्घ रोग एक्चुअली प्राकृतिक चिकित्सा भनेकै दीर्घ रोगको लागि हो र जीवनशैली परिवर्तनद्वारा र प्राकृतिक जीवनशैलीद्वारा चाहिँ पहिलो फर्स्ट लाइन अफ ट्रिटमेन्ट चाहिँ यसरी गर्नुपर्छ दीर्घ रोगको भनेर चाहिँ अमेरिका लगायतका विभिन्न देशहरूमा चाहिँ अहिले यसको अभ्यास थालिसकेको छ। र जीवनशैली कन्ट्रोल गर्दाखेरि मात्र 6 महिनाभित्र पनि रोग नियन्त्रण नभए मात्रै औषधि खाने भनेर चाहिँ अहिले त्यस्तो प्रोटोकल आएको छ। र अब अमेरिकातिर चाहिँ कस्तो छ भने त्यसमा पनि माया क्लिनिकले यो गरिरहेछ, जीवनशैली परिवर्तनद्वारा चाहिँ भएन भनेदेखि चाहिँ अनि औषधि खानुपर्छ भनेर भनेको छ। तर औषधि सिधै खानु नदिने, पहिले जीवनशैली परिवर्तन गरेपछि मात्रै औषधि खानुपर्छ भन्ने चाहिँ मान्यता अहिले विकसित भइरहेको छ। र यसो जीवनशैलीसँग सम्बन्धित अप्राकृतिक जीवनसँग सम्बन्धित रोगहरूको लागि प्राकृतिक चिकित्सा अत्यन्त प्रभावकारी छ।
हुन्छ सर, यो जस्तै अन्त्यमा यहाँले वर्तमान यो समयलाई यो वर्तमान स्थितिलाई चाहिँ मध्यनजर गर्दै केही सुझाव सल्लाह दिन चाहनुहुन्छ भने दिन सक्नुहुनेछ।
अब यसमा के छ भन्दाखेरि मैले दिने सल्लाह भनेको दुईवटा सल्लाह रहन्छन्। एउटा चाहिँ यो देश चलाउने सरकारलाई र अर्को यो चिकित्सा सेवा लिने बिरामी अथवा चाहिँ कमन पब्लिकलाई चाहिँ सल्लाह दिन चाहन्छु। सरकारलाई के दिन चाहन्छु भनेदेखि सरकारले जति अहिले यो हेल्थ बजेट जति एलोकेसन गरेर अहिले मान्छेलाई स्वस्थ बनाउनको लागि जति मरिमेटिरहेको छ, त्यो हेल्थ बजेटको एउटा छोटोभन्दा छोटो अंश पनि यो प्राकृतिक चिकित्सामा खर्च गरेर यस्ता प्राकृतिक चिकित्सालयहरू, ठुला प्राकृतिक चिकित्सालयहरू हामीले खोल्यौँ र चलायौँ र यसलाई प्राकृतिक चिकित्साको सेवा स्थानीय तहसम्म वडा वडा स्तरसम्म पनि पुग्न पायो र गरिबीको पछिल्लो पङ्क्तिको पछिल्लो लाइनको पछिल्लो व्यक्तिले यो प्राकृतिक चिकित्सा सेवा पाउन सफल भयो भनेदेखि हामीले जुन अहिले हेल्थ एक्सपेन्सेस भइरहेको छ, झन्डै झन्डै 72 अरब रुपियाँ बराबरको हामी स्वास्थ्य सामग्री औषधि खरिद गर्ने गर्छौँ। 76 अरब बराबरको स्वास्थ्य सामग्री र जुन औषधि खरिद गर्ने गर्छौँ, त्यसको चाहिँ आधा हामीले चाहिँ कटअप गर्ने सक्छौँ र त्यसरी खर्च जोगाउन सक्छौँ। त्यसै गरी चाहिँ यो प्राकृतिक चिकित्साको प्रयोग गरेर चाहिँ धेरैभन्दा धेरै असाध्य रोगहरूमाथि चाहिँ यसले चाहिँ आफ्नो प्रभाव देखाउनु हुँदाखेरि त्यसमा हामीले चाहिँ विशेष चाहिँ उपचार गर्न सक्छौँ। त्यसै गरी पब्लिकलाई म के भन्न चाहन्छु भने अब चाहिँ हामीले अन्धधुन्द तरिकाले चाहिँ स्वास्थ्यको लागि चाहिँ अन्य चिकित्सा पद्धतिको दौडमा चाहिँ दौडिनुभन्दा पनि एकचोटि प्राकृतिक चिकित्सा अप्नाएर हेर्नुहोस्, प्राकृतिक जीवनशैली जिउनुहोस्। यो प्राकृतिक चिकित्सा सस्तो छ, सरल छ, सहज छ र प्राकृतिक चिकित्सा चाहिँ आफ्नै घरबाट गर्न पर्छ र आफ्नो डाक्टर आफै भन्ने एउटा कन्सेप्ट पनि छ प्राकृतिक चिकित्सामा। त्यसरी आफ्नो डाक्टर आफै बनेर चाहिँ एउटा स्वस्थ र निरोगी जीवन तपाईँ जिउन सफल हुनुहोस्। त्यसको लागि प्राकृतिक चिकित्सा अप्नाउनुहोस् र भान्सालाई र हाम्रो घरलाई नै एउटा चिकित्सालय जस्तो बनाएर हाम्रो खाना नै औषधि हो, औषधि नै जीवन हो भनेर चाहिँ हामीले जुन नारा भनेका छौँ त्यही अनुसारको जीवनशैली अपनाउनु भने तपाईँ निश्चित पनि स्वस्थ जीवनशैली जिउन सक्नुहुन्छ र यो जीवनशैली तपाईँलाई मिलोस्, प्राप्त होस्, त्यसको लागि तपाईँलाई शुभकामना।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, मलाई पनि यो भक्ति दर्शन टेलिभिजनमा बोलाएर आफ्नो मन्तव्य राख्न दिनुभयो, राय प्रकट गर्न दिनुभयो र यो प्लेटफर्मको लागि भक्ति दर्शन टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद छ सर। दर्शकवृन्द, हामी विभिन्न खानपान, रहनसहन लगायतका आधुनिक जीवनशैलीका कारण नै हामी जानी नजानी विभिन्न रोगका शिकार भइरहेका छौँ र यसरी रोगले आक्रमण गरिसकेपछि हामी स्वास्थ्य प्राप्तिका लागि, रोग मुक्तिका लागि विभिन्न उपचारका नाममा चाहिँ हामी जहाँ तहाँ भौतारिँदै गर्छौँ र कतिपय रोगहरू निको हुन्छ, कतिपय रोगहरू निको पनि हुन सक्दैन र हाम्रो समय र पैसा चाहिँ बर्बाद भइरहेको हुन्छ। हामी मानिसहरूको शरीर पञ्चभौतिक तत्त्वले बनेको छ र यो प्रकृति पनि पञ्चभौतिक तत्त्वले नै निर्मित रहेको छ। त्यसैले हामी सबैले चाहिँ एउटा प्रकृति मैत्री, प्राकृतिक जीवनशैली अथवा प्रकृति मैत्री जीवनशैली चाहिँ जिउनु नितान्त आवश्यक छ र यसका लागि हामी सबैले सचेत हुनुपर्छ र यस्ता विभिन्न प्रकारका महामारी, दैवी प्रकोपहरूबाट बच्न हामी मानव नै यसको दोषी भएका कारणले हामी नै समयमै सचेत हुनु नितान्त जरुरी रहेको छ भन्दै आजको लागि यो भक्ति संवादबाट सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।